पिम्पल, एक्नी, डन्डीफोर यो समस्याले धेरैजनालाई दुःख दिइरहेको हुन्छ। यदि तपाईँहरूले पिम्पलको लागि ट्रिटमेन्ट गरिरहनु भएको छ र त्यसले काम गरिरहेको छैन भने यो होइन कि पिम्पलको ट्रिटमेन्ट नै छैन वा ट्रिटमेन्टले काम नै गर्दैन, तर तपाईँको ट्रिटमेन्टको एप्रोच गलत हुनसक्छ। हामीले दिनौँ सुन्ने गर्छौँ, बिरामीहरूले भन्नुहुन्छ, "डाक्टर, मैले धेरै कुरा ट्राई गरिसकेँ तर यसले काम नै गरिरहेको छैन।" आजको भिडियोमा हामी पिम्पल निको नहुनुका कारणहरूबारे कुरा गर्दैछौँ। पिम्पल निको नहुनुको एउटा मुख्य कारण हो इन्स्ट्यान्ट एक्सपेक्टेसन। पिम्पल अथवा एक्नी भनेको चाहिँ क्रोनिक खालको रोग हो। ट्रिटमेन्ट पछि कम्तीमा पनि केही महिना रिजल्ट देखिनको लागि लाग्ने गर्छ र कहिलेकाहीँ पिम्पलको ट्रिटमेन्ट गर्दाखेरि सुरुमा यसले पिम्पललाई अझ बढाउन पनि सक्छ। र यहाँनिर धेरैजनाले चाहिँ जति उपचार गरे पनि निको हुँदैन भनेर उपचार सुरु गरेको केही हप्तामा नै रोकिदिने गर्छन् र यसले गर्दाखेरि पिम्पलको ट्रिटमेन्ट सफल हुँदैन। पिम्पल निको नहुने अर्को कारण हो रङ डायग्नोसिस। अनुहारमा आउने वा ढाडमा आउने सबै स्किनको समस्याहरू जुन पिम्पल जस्तो देखिन्छ, त्यो पिम्पल नहुन पनि सक्छ। धेरै छालाको रोगहरू हुन्छन् जुन पिम्पल जस्तो देखिन्छ तर पिम्पल हुँदैनन्। त्यसैले पिम्पलको लागि उपचार सुरु गर्नुभन्दा अगाडि छालाको डक्टरलाई देखाएर मात्र उपचार सुरु गर्नुपर्छ। र अर्को कारण हो उपचार गरिएको अवधिभरि दिएको औषधि नखानु वा लगाउन दिएको औषधि नलगाउनु। कुनै व्यक्तिलाई पिम्पल भएको छ र उसलाई सही औषधि दिएको छ भने पनि यदि उसले तोकिएको समयभरि त्यो औषधि खाएन भने वा लगाएन भने उपचारले काम गर्दैन। धेरैजनाले चाहिँ पिम्पलको उपचार सुरु गरिसकेपछि बिचमा औषधिहरू प्रयोग गर्ने गर्दैनन्, किनकि पिम्पलको लागि युज गरिने केही औषधिहरूले झन इरिटेसन बढाउँछ, स्किनलाई झन ड्राई बनाउने गर्छ। एक्नीको ट्रिटमेन्ट गर्दाखेरि चाहिँ औषधि प्रयोग गर्नको लागि पार्टिकुलर रुटिन फलो गर्नुपर्ने हुन्छ र धेरै व्यक्तिहरूले साथीको कुरा सुनेर वा सोसियल मिडिया इन्फ्लुएन्सरहरूको कुरा सुनेर बिचमा नै उपचारलाई रेगुलर प्रयोग गर्ने गर्दैनन्। यसो गर्यो भने पनि पिम्पलको उपचार गरे तापनि यो निको हुँदैन। अहिलेको अवस्थामा पिम्पलको उपचार फेल हुनुको एउटा ठुलो प्रब्लम हो सेल्फ डायग्नोसिस र जथाभावी सेरमको प्रयोग। अचेल मान्छेहरूले एआईमा फोटोहरू हालेर वा सोसियल मिडिया इन्फ्लुएन्सरलाई कपी गरेर आफूलाई पिम्पल आएको हो भनेर आफै डायग्नोसिस गर्छन् र सोसियल मिडियामा भाइरल भएका स्किन केयर प्रडक्टहरू, सेरमहरू जथाभावी प्रयोग गर्छन्। एउटा कुरा बुझ्नुपर्छ कि पिम्पल वा एक्नी भनेको एउटा कम्प्लेक्स छालाको रोग हो। पिम्पलका पनि विभिन्न ग्रेड्सहरू हुन्छ र प्रत्येक ग्रेड्स अनुसार उपचारहरू फरक फरक हुन्छन्। तपाईँको साथीलाई पिम्पल भएको छ र कुनै उपचार दिइएको छ भने त्यही उपचारले तपाईँलाई काम नगर्न सक्छ वा उल्टो नोक्सान गर्न सक्छ। त्यसैले पिम्पलको उपचार सुरु गर्नु अगाडि छालाको डक्टरलाई यानि कि डर्मेटोलोजिस्टलाई देखाएर मात्र उपचार सुरु गर्नुपर्छ। डर्मेटोलोजिस्टले तपाईँको पिम्पलको टाइप, तपाईँको पिम्पलको ग्रेड, तपाईँको उमेर, लाइफस्टाइल, धेरै कुराहरूलाई मध्यनजर गराएर तपाईँलाई ट्रिटमेन्ट प्लान गर्ने गर्छ। पिम्पलको ट्रिटमेन्ट भनेको इन्डिभिजुअलाइज ट्रिटमेन्ट हो, पर्सनलाइज ट्रिटमेन्ट हो। तपाईँको साथीलाई गरिएको उपचारले तपाईँलाई काम गर्छ भन्ने छैन। र अर्को कुरा रह्यो सेरम। तपाईँले सोसियल मिडियामा हेरेर म पिम्पलको उपचार गर्छु भनेर सेरमहरू प्रयोग गरिरहनु भएको छ भने यो तपाईँको समस्याको उपचार होइन। केही स्किन प्रोडक्ट्सले पिम्पलको उपचारलाई सपोर्ट गर्न सक्छन्, तर जुन मेकानिजमले पिम्पल आइरहेको छ त्यसलाई एड्रेस गर्दैनन्। जथाभावी सोसियल मिडियालाई कपी गर्नु वा एआईको प्रयोग गरेर आफैले ट्रिटमेन्ट स्टार्ट गर्नु भनेको पिम्पल निको नहुनु हो। कहिलेकाहीँ सही औषधि दिँदा दिँदै पनि पिम्पल निको हुँदैन। स्पेसल्ली लगाउने औषधि यानि कि टपिकल मेडिकेसनको हकमा चाहिँ तपाईँले चाहिए जति अमाउन्ट लगाउनु भएन र एफेक्टेड एरिया पुरैमा लगाउनु भएन वा लगाइसकेपछि एकदमै चाँडै धोइदिनु भयो भने पनि यसले इम्प्रुभ हुँदैन। त्यसैले डर्मेटोलोजिस्टले जसरी सिकाएको छ, जति अमाउन्ट लगाउन सिकाएको छ, जति एरियामा लगाउन सिकाएको छ र जति ड्युरेसनको लागि त्यसलाई राख्नु भनेको छ, त्यो फलो गर्नु जरुरी छ। र पिम्पलका केही ट्रिगरिङ फ्याक्टरहरू हुन्छन् जसले यसलाई बढाउने गर्छ। उपचार गरिरहँदा पनि ट्रिगरिङ फ्याक्टरहरूले ट्रिगर गरिरहेको छ भने पनि पिम्पल निको नहुन सक्छ। त्यस्ता ट्रिगरिङ फ्याक्टरहरू भनेको टपिकल स्टेरोइड क्रिमहरू वा कस्मेटिक प्रडक्टहरू जसले चाहिँ पिम्पल बढाउने गर्छन्। अर्को ट्रिगरिङ फ्याक्टर भनेको चाहिँ पिम्पल बढाउने खालको कस्मेटिक प्रडक्ट वा सनस्क्रिन।
जसलाई कोमेडोजेनिक प्रडक्ट्स भनिन्छ। त्यसै गरी कन्टिन्युस तनाव भइरह्यो भने, स्ट्रेस भइरह्यो भने पनि एक्नीलाई ट्रिगर गर्ने गर्छ। निन्द्रा नपुग्नु पनि पिम्पलको एउटा ट्रिगरिङ फ्याक्टर हो र मोस्टली फिमेलको केसमा चाहिँ विभिन्न कारणहरूले गर्दाखेरि हाम्रो शरीरमा हर्मोनल इम्ब्यालेन्स भयो भने पनि यो पिम्पलको एग्राभेटिङ फ्याक्टर हो। यस्ता एग्राभेटिङ फ्याक्टरहरू रहिरह्यो भने पनि हामीले सही उपचार गरे तापनि पिम्पल निको नहुन सक्छ। पिम्पललाई रङ वेले ट्रिट गऱ्यौँ भने त अफकोर्स नै ट्रिटमेन्ट फेल हुने सम्भावना रह्यो। एकदम माइल्ड खालको पिम्पल छ र एकदम एग्रेसिभ खालको ट्रिटमेन्ट दियौँ भने स्किनमा इरिटेसन बढ्छ, पेसेन्टले त्यो कन्टिन्यू पनि गर्न सक्दैन, जसले गर्दा पनि ट्रिटमेन्ट फेल हुन्छ। वा एकदमै सेभर ग्रेडको पिम्पललाई माइल्ड खालको ट्रिटमेन्ट दियो भने त्यसले रेस्पोन्स देखाउँदैन। त्यसैले सही खालको ट्रिटमेन्ट गर्नको लागि डर्माटोलोजिस्टलाई कन्सल्ट गर्नु अत्यावश्यकै छ। प्राय सबै खालको पिम्पलले सही ट्रिटमेन्ट पायो र सही ट्रिटमेन्ट प्रोटोकललाई फलो गर्नुभयो भने यो अवश्य पनि इम्प्रुभ हुन्छ। यदि तपाईँहरूले आफ्नो केसमा ट्रिटमेन्ट गरे पनि पिम्पल निको भइरहेको छैन भने तपाईँहरूले के कुरामा ध्यान दिनुपर्छ भने, यदि तपाईँहरूले आफैले डायग्नोस गरेर सेल्फ ट्रिटमेन्ट गर्नुभएको छ भने पहिलो नम्बरमा त्यो रोक्नु पर्यो, डर्माटोलोजिस्टलाई कन्सल्ट गर्नु पर्यो र डर्माटोलोजिस्टले प्रेसक्राइब गरे अनुसारको मेडिसिन प्रेसक्राइब गरे अनुसारको तरिकाले युज गर्नु पर्यो। डर्माटोलोजिस्टसँग कन्सल्ट गर्नु पर्यो कि कुनै ट्रिगरिङ फ्याक्टर अथवा एग्राभेटिङ फ्याक्टरले गर्दाखेरि पनि मेरो ट्रिटमेन्ट निको नै भइरहेको छैन कि भनेर सल्लाह गर्नु पर्यो। तपाईँहरूको पनि पिम्पललाई लिएर केही एक्सपिरियन्सहरू छन् अथवा उपचारको क्रममा निको नभएका छन् वा उपचार भएका छन् भने प्लिज कमेन्टमा केही लेख्नुहोला, हामीहरू पढ्नेछौँ। धन्यवाद।